सेवाङमी जयप्रे। आज 2083 साल ज्येष्ठ महिनाको 23 गते शनिबारको दिन आज पनि म यहाँहरू समक्ष उपस्थित भएको छु। हरेक हप्ता यहाँहरू सामुमा मैले परम गुरु हजुरबाट बक्स भएको गड्यान्जल वाणी लिएर यहाँहरू समक्ष म उपस्थित हुने गरेको छु। विगत केही हप्ता या महिनादेखिको अगाडिदेखिको म यहाँहरू समक्ष आउने गरेको नै छु। यहाँहरूलाई सो विदितै छ। सोही क्रममा आज पनि म यहाँहरू समक्ष गड्यान्जल वाणी लिएर उपस्थित भएको छु र यो गड्यान्जल वाणी आज यहाँहरू समक्ष ल्याउने क्रममा म बिहानै निस्कने क्रममा, घुमफिरको लागि निस्कने क्रममा अथवा मर्निङ वाकको लागि निस्कने क्रममा आज म यो भक्तपुरको एउटा अत्यन्त सुन्दर ठाउँमा आइपुगेको छु, जुन यो पोखरी रहेको छ। हामीले विगत केही समयमा भिडियोमा मात्र देखेका थियौँ, तर आज म स्वयं आफै यहाँ उपस्थित भएको छु र यहाँहरू पनि आउन सक्नुहुनेछ। आज यसै सुन्दर ठाउँबाट, जुन मेरो पछाडि मन्दिर देख्नुभएको छ, सो मन्दिरमा शिवको मूर्ति पनि राखिएको छ। आज म यसै ठाउँबाट यहाँहरूलाई मैले गड्यान्जल वाणी प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आजको दिनको गड्यान्जल वाणी प्रस्तुत गर्नको लागि यहाँहरूको अनुमति रहेको होस्। गड्यान्जल वाणी 6 जुन 2026। प्रिय आमा बाबा, युवा नानुहरू सबैमा कल्याण एवं मङ्गलको कामना गर्दै आजको गड्यान्जल वाणीतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। दुःखको भवसागर हो यो संसार। यहाँ सबैतिर दुःखै दुःख व्याप्त छ। शरीरको दुःख, रोग लाग्नु, भोक लाग्नु अनि जन्मिनु र वृद्ध हुनु पनि दुःख हो। मनको दुःख चाहिँ जति पनि मनको कथा गाथाहरू छन्, मनसँग सम्बन्धित लोभ, शोक, पाप, स्वार्थ, अहङ्कार, यी सबै मनको दुःख हुन्। शरीरको दुःख शरीरसँग सम्बन्धित, मनको दुःख मनसँग सम्बन्धित र चेतनाको दुःख चेतनासँग सम्बन्धित हुन्छ। दुःखको मुख्य स्रोत चाहिँ आफूले आफूलाई नचिन्नु हो। जब म को हो भनेर थाहा हुन्छ अनि कहाँबाट आएँ र कहाँ जाँदैछु भन्ने कुरा बुझेपछि जति पनि दुःखको स्रोत कारणहरू छन् त्यो सबै हटेर जान्छ। आफू एक चेतना मात्रै हो र केवल दुई दिनको पाहुनाको पाहुना हो। जहाँबाट आयौँ फर्कन्छौँ त्यहीँ, अर्थात् हामी शून्यताबाट आयौँ, फर्कन्छौँ पनि शून्यतामै। हामी चेतना हो, हामी शून्यताबाट आएको र शून्यतामै फर्कन्छौँ भने शून्यतामा फर्कँदा हामीले के के लिएर जान्छौँ? अहङ्कार, सम्मान, धन सम्पत्ति, कुनै पनि स्वार्थ सम्बन्धित कुराहरू लिएर जाने छैनौँ। म एक चेतना मात्रै हो। मैले यो संसारबाट स्वार्थले कमाएको कुनै चिज लग्दिनँ, केवल पाप र धर्म मात्रै लिएर जानेछु भन्ने कुरा जब भित्रैबाट बोध हुन्छ, तब सबै स्वार्थसँग सम्बन्धित इच्छाको ढोका बन्द हुनेछ। सबैभन्दा ठुलो दुःखको कारण नै इच्छा शक्ति हो। म सूक्ष्म चेतना हो भनेर बुझ्न सके सबै स्वार्थसँग सम्बन्धित इच्छाहरूलाई न्यूनीकरण गर्न सकिन्छ। सबैभन्दा मुख्य इच्छालाई सन्तुलन गर्नु चाहिँ म सूक्ष्म चेतना हो भनेर जान्नु महसुस गर्नु हो। यसर्थ शरीरको दुःख शरीरसँग छ, मनको दुःख मनसँग छ, तर सबैभन्दा ठुलो दुःख चाहिँ आफूले आफैलाई नचिन्नुमा छ। त्यो इच्छा तबसम्म हट्दैन जबसम्म म सूक्ष्म चेतना हो भनेर भित्रैबाट महसुस गर्न सकिन्न। सबैले दुःखको स्रोत आफूले आफैलाई नचिन्नु हो भने दुःखको निरोध चाहिँ आफूले आफैलाई चिन्नु हो। जय प्रेम, with love and blessing, good आज। प्रिय आमा बाबा, युवा मित्रजन, आजको यस गड्यान्जल वाणीबाट यहाँले प्रष्ट रूपले यहाँहरूले पनि बुझ्नु भएको छ र यहाँहरूले पनि सो गड्यान्जल वाणी अध्ययन गरेर यहाँहरूले आफ्नो जीवनमा लागू गर्नुहुने नै छ भन्ने अत्यन्त हामी विश्वास लिएका छौँ। र आजको विशेष गरी जुन आजको वाणीले हामीलाई बोध गराउन खोजिएका कुराहरू छन्, आफूले जबसम्म आफूले आफैलाई चिनिँदैन तबसम्म चाहिँ हाम्रो जीवनमा विभिन्न किसिमको दुःखहरू, कष्टहरू आउँछ। र जब हामीले हाम्रो जीवनलाई चिन्न सक्छौँ, आफूले आफैलाई चिन्न सक्छौँ, तब चाहिँ हाम्रो शरीर, हाम्रो जीवनमा भएको सारा दुःख कष्टहरू हटेर जान सक्नेछन्। अर्थात् दुःख कष्टहरूलाई हामीले हटाउने एउटा हामीसँग चाहिँ एउटा शक्ति, ऊर्जाहरू चाहिँ पैदा हुन थाल्छ भनेर भन्न खोजिएको छ। यहाँहरूले पक्कै पनि यो बाणीलाई बुझेर यहाँहरूले आफ्नो जीवनमा लागू गर्नु नै हुनेछ भन्ने अत्यन्त विश्वासको साथले यो छोटो भिडियोबाट, यो आजको गड्यान्जल वाणीबाट बिदा हुने हजुरको अनुमति चाहन्छु। अनुमति रहेको होस्। धन्यवाद। सवाङ्मी, जय प्रेम।